सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ नयाँ वर्षको शुभारम्भ सम्बन्धी प्रसङ्गबाट। आज वैशाख 1 गते अर्थात् नयाँ वर्ष 2081 साल सुरु भएको छ। विक्रम सम्वत 2081 सालको पहिलो दिन हो। नयाँ वर्ष अवसरमा देश तथा विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्ष प्रारम्भका अवसरमा नेपालभरका सरकारी कार्यालय, सार्वजनिक संस्थान एवं शिक्षण संस्थामा सार्वजनिक बिदा दिएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरेले शुभकामना सन्देश दिँदै सबै नेपालीको उन्नति प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै र देशमा व्यक्त गर्दै र मिष्टान भोजन भेटघाट गर्दै आज नयाँ वर्ष विशेष रूपमा मनाइएको छ। सफलता प्राप्त गर्न आजको दिन आयोजना निर्माण एवं सत्य सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। बिहान स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास छ। विक्रमादित्यले चलाएको सम्वत भएकोले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतका रूपमा विक्रम सम्वत चलेको हो। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत शक सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत चलेको छ। भारतीय सीमासँग जोडिएको रौतहटको सदरमुकाम गौरबाट स्रोत नखुलेका 11 लाख भन्दा बढी रुपियाँसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। गौर नगरपालिका 1 स्थित शिवालय मन्दिर अगाडि चेक जाँचको क्रममा शुक्रबार साँझ सोही वाडाका 56 वर्षीय वीरेन्द्र कुमार जायसवाललाई स्रोत नखुलेको 11,15,700 रुपियाँसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरीका प्रवक्ता डीएसपी एलिजा गिरीले बताउनुभयो। साइकल चढेर आएको जायसवालले बोकेको झोलाभित्र उक्त रकम बरामद भएको तथा आवश्यक कारवाहीका लागि जिल्ला भन्सार कार्यालय गौरमा बुझाइएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। गौरसँगै भारतीय बजार बैरगिनिया जोडिएको हुँदा त्यहाँ पछिल्लो समय हुन्डी कारोबार बढ्दै गएको स्थानीयहरूले बताएका छन्। नयाँ वर्षको सुरुवातसँगै वर्ष सुरुवात भएसँगै पूर्वका आदिवासी कोच समुदायको मुख्य चाड सिरुवा सुरु भएको छ। पूर्वी तराईमा बस्दै आएका राजवंशी, ताजपुरिया, थारू, गनगाई, माझी लगायतका आदिवासी कोच समुदायले आजदेखि 3 दिनसम्म धुमधामका साथ सिरुवा पर्व मनाउँदै आएका छन्। विशेष पर्वका रूपमा मनाउँदै आएका यस पर्व अन्तर्गत नयाँ वर्षको पहिलो दिन जलपानी सिरुवा बनाउने गरिन्छ। 2 गते कादो हिलो सिरुवा र 3 गते रङ्ग सिरुवा खेलेर एक आपसमा भ्रातृत्व र बन्धुत्वको सम्बन्धलाई बढाउने शुभकामना दान प्रदान गर्दै सामूहिक रूपमा हर्षोल्लासका साथ पर्व मनाउने गरिएको गौरीगञ्जका पुराना पत्रकार आत्माराम राजवंशीले बताउनुभयो। उहाँका अनुसार चैत मसान्तमा विभिन्न प्रकारका 7वटा सागसब्जी मिसाएर पकाएको पकवान वैशाख 1 गते खाने चलन छ। अन्य मिठा मिठा परिकार समेत खाने गरिन्छ। सिरुवा पर्वमा ठाकुर बिसरी, ठाकुर ब्रह्मानी, विषहरी काली देवताको पूजा गर्ने चलन छ। पर्वकै अवसरमा संस्कृति झल्किने खालको नाचगान गरिने उहाँले बताउनुभयो। सिरुवा पर्व कार्यक्रममा शुभकामना आदान प्रदान गर्नुको साथै आदिवासी समुदायको परम्परागत ढोल सहना नाच, नटुवा नाच, घुहाटो शरीर गीत र आधुनिक गीत लगायतका विभिन्न सांस्कृतिक नृत्य प्रस्तुत गरिआएको पाइन्छ। सिरुवा उत्सवसँगै रङ खेल्ने कार्यक्रम रहेको छ। पानी सिरुवा, काद सिरुवा, काद सिरुवाको सामूहिक रूपमा खेल्ने गाजी मुरी, चना भुजा खाने, बोरी चना दालको बनेको परिकार खाने चलन रहेको छ। नयाँ वर्षको अवसरमा भक्तपुरमा 8 दिन 9 रातसम्म भव्य रूपमा मनाइने बिस्केट जात्रा हेर्नेको घुइँचो छ। वैशाख 1 गते लस्याङ खेलमा उठाउने अष्टमातृका गणसहित लिङ्गो जात्रा हेर्ने भक्तपुर लगायतका उपत्यकाका विभिन्न ठाउँमा हजारौं मानिस जात्रा हेर्ने आएका हुन्। बिहानैदेखि चुपिन घाटका स्नान गरेर सल्याङ खेलमा दर्शन गर्न आउनेको भिड लागेको छ। जात्रा हेर्न आउने स्थानीय र दर्शनार्थी यस वर्ष मध्य दिउँसोसम्म यो सिंहदय अर्थात् 55 हाते लामो लिङ्ग नउठेपछि निराश भएर फर्किएका छन्।
सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक दायरामा आएर राजनीतिक गतिविधिलाई अघि बढाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई चेतावनी दिनुभएको छ। गणतन्त्रमा नागरिकको अधिकार सुरक्षित रहने भएकोले संवैधानिक बाटोबाटै समस्याको समाधान गर्न सकिने भएकोले सोही अनुसारको गतिविधि अघि बढाउन अध्यक्ष ओलीले राप्रपालाई सचेत पनि गराउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र एउटा मालिक चाहियो भनेर कुद्ने गतिविधि सह्य नहुने बताउनुभयो। उहाँले गणतन्त्रमा नागरिक सर्वोच्चता हुने भएकोले कुनै मालिकलाई स्थापना गरेर राज्य अघि बढ्न नसक्ने बताउनुभयो। ओलीले कुनै पनि माग सम्बोधन गर्न नेपालको संविधानले प्रतिबन्ध नलगाएको तर्फ पनि राप्रपालाई सचेत गराउनुभयो।
ती राजनीतिक शक्ति र व्यक्तिहरू, शक्ति त नभनौँ समूह भनौँ, त्यस्ता राजनीतिक समूह र व्यक्तिहरूलाई आग्रह पनि गर्न चाहन्छु, सुझाव पनि दिन चाहन्छु, संविधानको दायराभित्र आउनुहोस्, संवैधानिक र शान्तिपूर्ण दायराभित्र आउनुहोस् र त्यसभित्रका क्रियाकलाप, चिन्तन, माग जे छ त्यो संविधानभित्रबाट गर्नुहोस्। अहिले संवैधानिक बाटोबाट कुनै पनि माग पुरा गर्न, लोकतान्त्रिक विधिबाट कुनै पनि माग पुरा गर्न कतै प्रतिबन्ध छैन। निरङ्कुशताको समयमा राजतन्त्र भएका बेला राजतन्त्रले प्रतिगमन गर्थ्यो, विभिन्न जनताका अधिकारहरू पटक पटक खोज्थ्यो। अहिले जनताका अधिकार खोसिँदैन, खोज्न मिल्दैन। यो राजतन्त्र भएको समय होइन, यो गणतन्त्रको समय हो। त्यसकारण यहाँ जनताका, नागरिकका अधिकारहरू सुरक्षित छन्। ती अधिकारको प्रयोग गरेर, ती अधिकारको प्रयोग संविधानभित्रबाट गरेर अगाडि बढ्न पाइन्छ, गर्न सकिन्छ, गर्नुपर्छ। संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र मलाई एउटा मालिक चाहियो भनेर कुद्ने, त्यो मालिक थपना घरमा गर्दै गर, तर देशले मालिक व्यक्तिलाई थपना गर्दैन, एउटा परिवारलाई थपना गर्दैन। देशले नागरिक सर्वोच्चतालाई मान्छ, जनतामा रहेको सार्वभौम सत्तालाई मान्छ र सबै कुरा माग्न पाइन्छ। त्यो पनि संविधानभित्रबाट गर्नुपर्छ। संविधानले शान्तिपूर्ण ढङ्गले परिवर्तनका सम्भावनाहरूलाई इन्कार गरेको छैन, हकहरू दिएको छ।
अध्यक्ष ओलीले मुलुकमा केही पनि भएको छैन भन्ने खालको निराशा पालेर नबस्न युवालाई आग्रह गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताउनु भएको छ। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटासाट गर्न पुग्नुभएका गृहमन्त्री लामिछानेले यस्तो बताउनु भएको हो। गृहमन्त्री लामिछानेले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले कर्मचारीहरूमाथि दबाव वा राजनीति आग्रह पूर्वाग्रह बिना कुनै काम गर्ने वातावरण बनाइने पनि बताउनुभयो। उहाँले काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग ठमेल क्षेत्र सञ्चालन गर्न लागि बताउनुभयो। उहाँले काठमाडौँ जिउँदो जाग्दो सहर बनाउन आफूले काम गरिरहेको जिकिर पनि गर्नुभयो।
केही गर्न जानुपर्दा, खान पर्दा, सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तार सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा। हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ। अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यसकारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। लिमिटेड रिसोर्सेसमा, एकदम सीमित स्रोत साधनका बीच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ, सेवामा खटिरहेको छ।
कैयौँ अन्य देशका तुलनामा हेर्ने हो भने नेपाल प्रहरीले, हाम्रो देशको प्रहरीले त्यस्तो किसिमको स्रोत साधन प्राप्त गर्न सकेको छैन, प्रविधिमा हामीले फड्को मार्न सकेको छैनौँ। त्यसकारणले निकै जोखिम मोलेर अतिरिक्त खटेर काम गरिरहेको छ। यसरी काम गरिरहेको प्रहरीको यो सङ्गठनलाई अतिरिक्त मनोबल प्रदान गर्न सकियोस् र सुधारका कैयौँ कामहरू जुन अब हामी आगामी दिनहरूमा गर्न खोजिरहेका छौँ त्यसका लागि छलफल गर्दै वर्षको सुरुवातबाट नै उहाँहरूलाई हौसला प्रदान गर्दै उहाँहरू सँगसँगै नयाँ वर्ष मनाएर हिसाबले पनि आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ, उहाँहरू उहाँहरूको परिवारलाई स्वास्थ्य होस्। त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो। त्यस कारणले आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरुवातकै दिनमा चाहिँ नयाँ वर्षको शुभकामना दिँदै एउटा नयाँ उत्साहका साथ यो वर्ष बनोस्, यो वर्ष देशका लागि राम्रो होस् भन्ने शुभेच्छा शुभकामना सहित यहाँ यसरी चाहिँ नयाँ वर्ष सुरुवात गर्नु।
गृहमन्त्री लामिछानेले प्रहरीको मनोबल र सुधारको काम अझ अघि बढाउनका लागि नयाँ वर्षको दिनमा खुसियाली साटासाट गर्न आफू सडकमा आएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सचिव एवं प्रतिनिधि सभा सदस्य प्रेम सुवालले उत्पादन श्रमसँग शिक्षा जोड्न नसक्दा नेपाली विद्यार्थी विदेशिने क्रम बढेको बताउनु भएको छ। पञ्चकन्या माध्यमिक विद्यालयको 38औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले विद्यालय शिक्षा जग भएकोले श्रमलाई सम्मान गर्ने र उत्पादन श्रमसँग शिक्षा आवश्यक भएकोले चर्चा गर्दै किशोरावस्थाको शिक्षा जीवनभर स्मरणमा रहने धारणा राख्नुभयो। उहाँले घरको मुलीले घर सम्हाल्न नसके परिवारका सदस्य छताछुल्ल हुन्छ भन्ने, देश हाँक्ने प्रधानमन्त्री र मन्त्रीहरू गतिला नभए जनताले दुख पाउँछ भन्ने दुख पाउँछन्। विद्यालयका प्राचार्य मेहनत भए शिक्षक पनि मेहनत हुन्छन्। नयाँ पुस्तालाई कक्षा 12 उत्तीर्ण लगत्तै विदेश पठाएर देशको भलो नहुने र यस्तै भए यहाँका ज्येष्ठ नागरिकलाई तातो पानी एक गिलास खुवाउन कोही नहुने स्थिति आउनेतर्फ सचेत गराउँदै सांसद सुवालले विदेश पठाइएकाहरू जीवन पनि खुसी भइरहेको छैन, सुखी कतिपय ठगीमा परेका छन्। विदेशीका नेपालीहरूको दैनिक 5-10 वटा लास नेपाल फिर्ता भइरहेको तर्फ सजग हुन आवश्यक छ। सांसद कार्यक्रममा बागमती प्रदेश सभाका सांसद गीता काफले, चाङ्गो नारायण नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष जनक खत्री, जिल्ला शिक्षा विकास इकाई प्रमुख कमल ग्यावाली, नगर शिक्षा शाखा अधिकृत दिनेश आर्याल, संयुक्त परीक्षा समिति भक्तपुरका अध्यक्ष रोशन राज तुई तुई र विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरू हरिहर तिमल सिन्हा, विद्यालयका प्र नारायण प्रसाद दुलाल, सहायक प्र प्रकाश तजले लगायतले शिक्षा सुधारका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। सर्लाहीको विभिन्न स्थानको जंगलमा डढेलो लाग्न सुरु भएको छ। जिल्लाको ईश्वरपुर, लालबन्दी, हरिवन, हरिपुर, बागमती, बरहतबा नगरपालिका अन्तर्गत वन क्षेत्रमा डढेलो लाग्न सुरु भएको स्थानीयले बताएका छन्। फागुन अन्तिमतिर डढेलो लागेको वनमा समेत फेरि दोहोरिएर डढेलो लाग्न सुरु भएको हो। चैत पहिलो र दोस्रो साता केही दिन पानी पर्दा डढेलो नियन्त्रणमा आए पनि फेरि सुक्खापन बढेर हावाहुरी चल्न थालेपछि डढेलो लाग्ने सुरु भएको डिभिजन वन कार्यालय सर्लाहीका प्रमुख मन्जुर अहमदले जानकारी दिनुभयो। जंगलमा लागेको आगलागी बस्तीमा प्रवेश गर्दा भौतिक सम्पत्तिमा क्षति पुगेको छ। आगलागीका कारण वन जंगल विनाश हुनुको साथै वनमा आश्रित वनजन्तुको जीवन समेत सङ्कटमा पर्न थालेको छ। घाँस दाउरा तथा वस्तु भाउ चराउने गोठालेले घाँस पलाउन आशमा वन जंगलमा आगो लगाउने गरेका छन्। त्यसैगरी भूमाफिया जग्गा अतिक्रमण गर्न र वन्यजन्तुको चोरी सिकारीका लागि समेत वन जंगलमा आगो लगाउने गरेको डिभिजन वन कार्यालय सर्लाहीका प्रमुख मन्जुर अहमदले बताउनुभयो। अब आर्थिक समाचार। सरकारले बजेट अभाव देखाउँदै आफैले घोषणा गरेको अनुदान र राहत लामो समयसम्म नदिँदा सम्बन्धित किसान मार्कामा परेका छन्। सरकारले अनुदान दिन रोकेपछि कृषि बीमा कार्यक्रम अलपत्र परेको छ। लम्पी स्किन रोगबाट पशु चौपाया गुमाएका किसानका लागि सरकारले राहत दिने बताए पनि लाभग्राहीले पाएका छैनन्। गत वर्ष चैतमा महामारीका रूपमा फैलिएको लम्पी स्किनबाट 15,36,000 गाई भैँसी संक्रमित भएका थिए। तीमध्ये 60,400 मरेको र त्यसबाट 79 अर्ब रुपियाँको बराबरको क्षति भएको नेपाल भेटनरी काउन्सिलले बताएको छ। कृषि र पशुपक्षी बीमा शुल्कमा सरकारले 80% अनुदान दिनुपर्ने व्यवस्था छ। सोही अनुसार बीमा कम्पनीले किसानबाट 20% मात्र शुल्क लिएर कृषि र पशुपक्षीको बीमा गर्छन्। तर सरकारले पशुपक्षी बीमातर्फ गत आर्थिक वर्ष 79-80 को भदौदेखि अनुदान दिएका छैनन्। चालु आर्थिक वर्षमा सरकारले पशुपक्षी बीमातर्फको अनुदानका लागि 95 करोड रुपैयाँ बजेट छुट्याएको छ। पशुपक्षी बीमातर्फ सरकारले केही समय अघि 58 करोड रुपियाँ भुक्तानी गरे पनि अझ 2.5 अर्बभन्दा बढी रकम भुक्तानी गर्न बाँकी रहेकोले चैत 1 गतेदेखि बीमा कार्यक्रम नै स्थगित गर्नु परेको नेपाल बीमक संघका अध्यक्ष चङ्कित छेत्रीले बताउनुभयो। कृषि बीमातर्फको रकम पनि करिब 3 वर्षदेखि नै बाँकी रहेको र सरकारलाई पटक पटक उक्त रकम उपलब्ध गराइदिन आग्रह गरेकोमा नसुनेपछि बाध्य भएर बीमा कार्यक्रम रोक्नु परेको छेत्रीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको सिडनीको एक व्यापारिक मलमा एकजना व्यक्तिले छुरा प्रहार गर्दा 5 जनाको ज्यान गएको छ। धेरै व्यक्ति घाइते भएका छन्। ज्यान गुमाउनेमा 9 महिनाको बच्चा समेत रहेको बीबीसीले जनाएको छ। छुरा प्रहार गर्ने व्यक्तिलाई प्रहरीले गोली हानेर मारेको छ। अहिले मललाई प्रहरी घेरा हालेर राखेको छ। मानिसलाई घटनास्थलबाट टाढै रहन भनेको छ। एउटा भिडियो फुटेजको घटनास्थलमा दर्जनौं प्रहरी र एम्बुलेन्स देखिएको छ र सामाजिक सञ्जालमा सेयर भएको तस्बिरले धेरै घाइते गम्भीर अवस्थामा रहेको देखिएका छन्। छुरा र गोलीकाण्डको अस्ट्रेलिया भरकै जनजीवन भयभीत भएको खबरमा उल्लेख छ। युद्धग्रस्त अफ्रिकी देश काङ्गोमा हिंसाका कारण विस्थापित भएका 5 लाख जना नागरिकको अवस्था अत्यन्त नाजुक बनिरहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। गोमा र यसको वरपर आश्रय लिएका 5 लाख जना भन्दा धेरै विस्थापित मानिस निकै नाजुक अवस्थामा पुगेको भन्दै संयुक्त राष्ट्रसंघले चिन्ता जनाएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। संयुक्त राष्ट्रसंघीय मानवीय मामला समन्वय कार्यालयले विस्थापित बसिरहेका ठाउँमा पानी, खाना र प्राथमिक उपचार समेत अभावका बेला विद्रोही घुसपैठ गरेर विस्थापितलाई नै ढाल बनाइरहेको बताएको छ। मार्चको सुरुदेखि विस्थापित स्थलभित्र र वरपर गोलाबारी र ग्रेनेड विस्फोटका घटनाले 8 जनाको ज्यान गएको छ। केही घाइते भएका छन्। विस्थापितकै शिविरमा हतियारको भण्डारण र लडाईँ हुनु ठूलो खतराको संकेत भएको खबरमा उल्लेख छ। काङ्गो सरकारले थप झडपको डरलाई कारण देखाएर संयुक्त राष्ट्रसंघीय मिसन मोनास्कोका शान्ति सैनिकलाई देश छाड्न अनुरोध गरेको छ। अमेरिकाले इजरायलमा आक्रमण नगर्न इरानलाई आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानले तत्कालै इजरायलमा आक्रमण गर्ने आशंका व्यक्त गर्दै त्यसो नगर्न आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। बाइडेनले अमेरिकाले इजरायललाई समर्थन गर्ने र यसमा इरान सफल हुन नसक्ने दावी गर्नुभयो। गएको अप्रिल 1 तारिकमा इजरायलले सिरियामा इरानी दूतावास नजिकका हवाई आक्रमण गरेको थियो। आक्रमणमा इरान 2 शीर्ष नेता कमान्डर सहित 13 जनाको ज्यान गएको थियो। यो घटनापछि इजरायल र इरानबीच दूरी बढेको छ। इरानले इजरायललाई बदला लिने चेतावनी दिँदै आएको छ। इरानले इजरायलमा तात्कालै आक्रमण गर्न सक्ने अनुमानपछि भारत सहित 5 देशले ट्राभल एडभाइजरी जारी गरी आफ्ना नागरिकलाई इरान र इजरायलमा अनावश्यक यात्रा नगर्न आग्रह गरेका छन्। भारत, अमेरिका, बेलायत, रुस र फ्रान्सले आफ्ना नागरिकलाई उच्च सतर्कता अपनाउन पनि आग्रह गरेका छन्। अब खेलकुद समाचार। मध्य प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता शुक्रबारदेखि राजधानी जनकपुर धाममा सुरु भएको छ। खेलकुद तथा समाज कल्याण मन्त्री सुनिता कुमारी शाहले राष्ट्रिय प्रशिक्षक भरत यादवलाई भलिबल प्रदान गरेर प्रतियोगिताको उद्घाटन गर्नुभयो। मन्त्री शाहले मध्य प्रदेशमा खेलकुदको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। खेल र खेलाडीलाई अघि बढ्न प्रदेश सरकारले केही दिनभित्र खेलकुद सम्बन्धी विधेयक ल्याउने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले मध्य प्रदेशमा खेल र खेलाडीको विकासमा सरकार ठोस नीति बनाएर अघि बढ्न लागेको जानकारी दिनुभयो। खेलकुद तथा समाज कल्याण मन्त्रालयका सचिव चूडामणि फुयालको सभापतित्वमा भएको उद्घाटन सत्रमा प्रदेशसभा सदस्य रामआशिष यादवले खेलाडी र प्रशिक्षकलाई व्यस्त राख्नुपर्नेमा जोड दिनुभयो। वैशाख 2 गतेसम्म चल्ने प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आठै जिल्लाबाट खेलाडी र अफिसियल सहित करिब 850 जनाको सहभागिता रहेको अजित मिश्रले जानकारी दिनुभयो। भलिबल, कराते, वुसु, ताइक्वान्डो, एथलेटिक्सका खेलाडीमा 408 पदकका लागि प्रतिस्पर्धा हुने भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।